भजन 58। दुष्टमाथि दण्डको प्रार्थना। हे शासक हो, के तिमीहरू साँच्चै न्यायपूर्वक बोल्छौ? हे मानिसका सन्तान हो, के तिमीहरू निष्पक्ष रूपमा न्याय गर्छौ? तिमीहरू हृदयमा दुष्ट युक्ति रच्छौ। तिमीहरूका हातले पृथ्वीमा हिंसाको काम गर्छौ। दुष्टहरू त गर्भदेखि नै भड्केर जान्छन्। तिनीहरू जन्मदेखि नै बरालिन्छन् र झुट बोल्दै हिँड्छन्। तिनीहरूको विष सर्पको विष जस्तै छ। तिनीहरू बहिरो गोमन सर्प जस्तै हुन्छन्, जसले सपेराको आवाज र जतिसुकै निपुण जादुगर भए पनि तिनको स्वर सुन्ने छैनन्। हे परमेश्वर, तिनीहरूका दाँत तिनीहरूकै मुखभित्र भाँचिदिनुहोस्। हे परमप्रभु, जवान सिंहहरूका बङ्गारा झारिदिनुहोस्। तिनीहरू निरन्तर बग्ने पानी झैँ विलीन भइजाउन्। जब त्यसले आफ्ना काँडहरू धनुमा चढाउँछ, तब ती बोधा काँड झैँ भइजाउन्। तिनीहरू हिँड्दा हिँड्दै पग्लेर जाने चिप्ले किरा झैँ होइजाउन्। तुहेको गर्भ झैँ तिनीहरूले सूर्यको किरण कहिल्यै नदेखुन्। तिम्रा भाँडाहरू काँडाको आगोमा तातिनु अघि, चाहे ती हरिया वा सुकेका होन्, त्यसलाई आँधीले बढारेर लगे झैँ उहाँले दुष्टहरूलाई बढार्नुहुनेछ। प्रतिशोध खनिएको देखेर धर्मीजन रमाउनेछ, जसले आफ्नो खुट्टा दुष्टहरूको रगतले धुनेछ। तब मानिसहरूले भन्नेछन्, साँच्चै धर्मीजनको लागि इनाम रहेछ। साँच्चै पृथ्वीमा न्याय गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ।